प्रधानमन्त्री केपी ओलीजीले यो कार्यक्रममा आउँदा राजावादीसँग हिमचिम नहुने, अनि भिम रावल आउँदा राजावादीसँग हिमचिम हुने, यस्तो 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 कुतर्कको कुनै पनि अर्थ छैन।
आजभन्दा नि पछिल्लो गतिविधि तपाईँको भेटघाट अलि बाक्लिएको छ भन्छ।
अनि यी ठुला ठुला पार्टीका मान्छेहरूले यो देशलाई घात गर्नेहरू, भ्रष्टाचारमा दुर्गनाएकाहरू, उहाँहरूलाई ल्याएर ठुल्ठुलो पदमा राख्नु हुने। अब कोही देशभक्त नेपाली भीम रावलले मातृभूमि जागरण अभियान भनेर देशको झन्डालाई माथि उठाउनु खोजिएको छ, पछि लागु भन्दा अनि म चाहिँ फलानावादी यहाँवादी हुने, त्यसको कुनै पनि अर्थ छैन। नेपाललाई आज नाङ्गो बनाउने 1 करोड मान्छेले देश छोडिसके, 75 लाख सरकारी तथ्याङ्क अनुसार घरहरू भएकोमा 5 लाख घरहरू खाली छन्, 1/3 जग्गा बाँझो भइसक्यो। देशमा आज 12 क्लास पढेपछि कुनै युवा बस्ने वातावरण छैन। अब जो व्यक्तिहरूले आधा रातमा एउटा व्यवसायीको घरमा सम्झौता गर्छन्, तर त्यो सम्झौतामा हस्ताक्षरको दस्तावेज बाहिर ल्याउने आँट गर्दैन, जनतालाई भ्रम दिन्छन्। संविधान संशोधन गर्न हामीले एक ठाउँमा आएको भन्छन्, तर त्यही हस्ताक्षर गर्ने भनिएका एउटा प्रधानमन्त्रीले यो संविधान संशोधन अहिले हुँदैन, विक्रम 2087मा भनेर जनताप्रति यस्तो खालको धोका गर्छन्। उनीहरू अध्यादेशबाट शासन गर्न चाहन्छन् र जनतालाई यस्तै भ्रममा अल्मल्याएर उनीहरू आफ्नो आयु लम्ब्याउन चाहन्छन् र युवाहरूलाई सकभर उनीहरू देशबाट पलायन हुनु भन्ने चाहन्छन्।
संसदबाट भागेको अहिलेको सरकार।
त्यसै संसदबाट भागेको मात्र नि यो गैर जिम्मेवार काम हो, अध्यादेशबाट शासन गर्न पाइन्छ। भीम रावलको अन्तिम गन्तव्य यो देशको अस्मिता जुन सिद्ध्याउन लागेका छन्, यसको नरम शक्ति संस्कृति सिद्ध्याउन लागेका छन्, नेपालको गौरव जुन झुकेको छ आफ्नो जीवन पर्यन्त त्यसलाई बचाउने भीम रावलको अन्तिम गन्तव्य हो भने सबैले बुझ्नु।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
डाक्टर साहब, अब राप्रपाको यो चियापान कार्यक्रममा आउनुभयो, पृथ्वीनारायण शाहको 303औँ जन्म जयन्तीको उपलक्ष्यमा आज यो कार्यक्रम आयोजना गरिएको छ, कसरी स्मरण गर्नुहुन्छ उहाँलाई?
जुन बेला साम्राज्यवादले संसारभरि विभिन्न देशमा शासन गरिरहेको थियो, त्यहाँ उत्पीडन गरिरहेको थियो, त्यो बेलामा समेत राष्ट्र निर्माता बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेर आज हामीलाई नेपाली हुने सौभाग्य प्रदान गर्नुभयो। उहाँले दिव्य उपदेशबाट हाम्रो राष्ट्रिय सुरक्षा, अर्थतन्त्र, देशको संस्कृतिको रक्षाको लागि जे कुरा भन्नुभएको थियो आज पनि ती त्यत्तिकै सान्दर्भिक छन्। त्यसकारण जब हामी नेपाली भन्ने हाम्रो मुखबाट उच्चारण गर्छौँ त्यति बेला राष्ट्र निर्माता पृथ्वीनारायण शाहको हामीलाई स्मरण हुन्छ। आजको दिन उहाँप्रति श्रद्धाञ्जली दिनु, उहाँको स्मरण गर्नुको अर्थ के हो भने हामी हाम्रो स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हामी नेपालीहरू कहिल्यै कसैको अगाडि नझुकेको हाम्रो जुन इतिहास छ त्यसको रक्षाको लागि हामीले सङ्कल्प गर्ने दिन हो जस्तो लाग्छ मलाई। कुनै पनि देशमा, चाहे चीन होस्, चाहे भारत होस्, जर्मनी होस् या कुनै पनि देश होस्, देशको एकीकरण गर्ने, देशको एकताको लागि योगदान गर्ने व्यक्तिहरू सदा सर्वदा स्मरणीय हुन्छन्, पूजनीय हुन्छन् र उनीहरूप्रति हामीले श्रद्धा व्यक्त गर्नु भनेको राष्ट्रलाई एकताबद्ध गरेर प्रत्येक देशभक्त नेपालीहरूलाई म नेपाली हुँ, नेपालको पहिचान मेटिने, पहिचान मेटेको देशभित्र कुनै जाति, धर्म, समुदायको पहिचान भेटिने हुन सक्दैन भन्ने भावनाका साथ हामीले अगाडि बढ्न प्रेरित हुने दिन जस्तो लाग्छ। हामी विचार गरौँ त पृथ्वीनारायण शाहको त्यति छोटो उमेरमा त्यत्रो देशको अस्मिता, नेपाली जनताको शिर ठाडो हुने गरेर उहाँले जुन योगदान गर्नुभयो, मलाई लाग्छ यो सदा अविस्मरणीय छ। राप्रपाले जुन यसको यहाँ आज आयोजना गरेका छ, उहाँहरूले यही कुराको स्मरणको लागि यो गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण म पनि राप्रपा नेपाल, राप्रपाले यो जुन आयोजना गरेको छ, म त्यसमा सहभागी भएर पृथ्वीनारायण शाहप्रति श्रद्धाञ्जली अर्पण गरेर नेपालीको शिर कहिले नझुकोस् र नेपालीहरू सदा सर्वदा सम्पूर्ण देशभक्त नेपालीहरू आफ्ना विचार, सङ्गठन सम्पूर्ण राष्ट्रको स्वार्थको अधीनमा राख्न तयार हुन् भन्ने शुभेच्छासहित म यो कार्यक्रममा आएको छु। यो कार्यक्रमको म त्यही रूपमा सफलताको कामना पनि गर्छु।
यहाँ आउँदै गर्दा एक किसिमको अलिकति उल्लासमय वातावरण पनि बन्यो होइन, यसले के सङ्केत गर्छ डाक्टर साहब? यो अलिकति
म यहाँ आउँदाखेरि जुन यहाँ सहभागीहरूले म प्रति सद्भाव देखाउनु भयो, मैले के ठानेको छु भने यो म प्रति व्यक्तिगत रूपमा देखाएको सद्भाव नभएर हामीले उठाएको देशभक्तिको आवाज, नेपालको अखण्डता, स्वतन्त्रता, स्वाधीनता, समृद्धि, कहिले कसैको अगाडि नझुकेको यो देश आज केही व्यक्तिहरूले नेपालीहरूलाई विदेशमा लगेर बेचेर खाने, नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने, गरिब जनताहरूले 1500 जम्मा गरेको रकम लुटेर खाने, अनि हामी नेपालीहरूलाई संसारको गरिब देश बनाउने, हाम्रा दिदीबहिनीहरूलाई भारतका गल्लीमा मात्र होइन, खाडी मुलुकहरूमा, अफ्रिकामा, दक्षिण अमेरिकामा त्यहाँ अर्काको रेस्टुरेन्टमा अर्काका कार्यालयमा काम गर्नुपर्ने, नेपालीलाई भाडाका सिपाही बनाउनु पर्ने जुन बाध्यात्मक स्थिति सिर्जना गरेको छ र रात दिन केवल पद पद पद, प्रधानमन्त्री बाँडेर खाऊ, विश्वविद्यालयमा उपकुलपति बाँडेर खाऊ, राजदूत बाँडेर खाऊ, यस्तो कुनै पनि देशमा हुने जुन निर्लज्ज काम गरिएको छ, यस्तो हुनु हुँदैन भनेर जुन मैले देशभक्त नेपालीहरूसँग आवाज उठाएको छु, आज म प्रति देखाएको सद्भाव त्यही आवाजप्रतिको समर्थन हो जस्तो मलाई लागेको छ।
होइन, पछिल्लो समय अलिकति तपाईँको हिमसिम पनि बढी राजावादीहरूसँगै भए, राजा चाहिँ सङ्गठितहरूसँग चाहिँ बढी छ भन्ने कुरा सुन्नुमा आउँछ।
अब मलाई कस्तो लाग्छ भने प्रधानमन्त्री केपी ओलीजीले यो कार्यक्रममा आउँदा राजावादीसँग हिमचिम नहुने, अनि भिम रावल आउँदा राजावादीसँग हिमचिम हुने, यस्तो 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 कुतर्कको कुनै पनि अर्थ छैन।
आज भन्दा नि पछिल्लो गतिविधि तपाईँको भेटघाट अलि बाक्लिएको छ भन्छ
अनि यी ठुला ठुला पार्टीका मान्छेहरूले यो देशलाई घात गर्नेहरू, भ्रष्टाचारमा गनाएकाहरू, उहाँहरूलाई ल्याएर ठुल्ठुलो पदमा राख्नु हुने। अब कोही देशभक्त नेपाली भीम रावलले मातृभूमि जागरण अभियान भनेर देशको झन्डालाई माथि उठाउनु खोजिएको छ, पछि लागु भन्दा अनि म चाहिँ फलानावादी यहाँवादी हुने, त्यसको कुनै पनि अर्थ छैन।
भनेको।
अहिलेको अवस्थामा पृथ्वी
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
नारायण शाहका अर्ती उपदेशहरूको अनुकरण राजनीतिज्ञहरूले गरिरहेका छन् कि छैनन्, के लाग्छ?
मैले पृथ्वीनारायण शाहका दिव्य उपदेश र आज शासन सत्ता जसरी सञ्चालन भइरहेछ, प्रधानमन्त्री भागभन्डा गर्ने, तपाईँले सुन्नु भएको छ कहीँ यसरी प्रधानमन्त्री, मुख्यमन्त्री, मन्त्री त 6 महिना हुने, म 5 महिना हुने, यसरी राज्यको भागभन्डा हुने यस्तो निर्लज्ज काम दुनियाँमा कहीँ देख्नु भएको छ? म राजनीति शास्त्र र कानुनको विद्यार्थी हुँ त। अनि यस्ता काम गर्नेहरूको लागि त यसको के सन्दर्भ होला र? तर यो देशलाई माया गर्ने, सुशासनप्रति प्रतिबद्ध, आज नेपाल यत्रो साधन स्रोत भएको देश, यत्रो जनशक्ति, मेहनती जनता, अनेक प्राकृतिक साधन स्रोत, नदी नाला भएको सबै विदेशीको हातमा सुम्पेर नेपाललाई आज नाङ्गो बनाउने 1 करोड मान्छेले देश छोडिसके। 75 लाख सरकारी तथ्याङ्क अनुसार घरहरू भएकोमा 5 लाखहरू खाली छन्, 1/3 जग्गा बाँझो भइसक्यो। देशमा आज 12 क्लास पढेपछि कुनै युवा बस्ने वातावरण छैन। अनि यस्ता मान्छेहरूलाई चेतावनी दिनुको लागि, यो रोक्नको लागि मलाई लाग्छ आजको दिनको सन्दर्भ अत्यन्तै महत्त्वपूर्ण छ।
डाक्टर साहब, जस्तै रात अहिलेको अवस्थामा संसद बन्द छ, सत्ताधारी दलहरू राति राति चाहिँ बैठक बस्ने, अध्यादेश ल्याउने कामहरू चाहिँ भएको छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले खासमा?
अब जो व्यक्तिहरूले आधा रातमा एउटा व्यवसायीको घरमा सम्झौता गर्छन् तर त्यो सम्झौतामा हस्ताक्षरको दस्तावेज बाहिर ल्याउने आँट गर्दैनन्, जनतालाई भ्रम दिन्छन्, संविधान संशोधन गर्न हामीले एक ठाउँमा आएको भन्छन्, तर त्यही हस्ताक्षर गर्ने भनिएका एउटा प्रधानमन्त्रीले यो संविधान संशोधन अहिले हुँदैन, विक्रम सम्वत 2087 भनेर जनताप्रति यस्तो खालको धोका गर्छन्। अब यस्ता मान्छेहरूले संविधानमा जनता सार्वभौम छन्, उनीहरूको सार्वभौम सत्ताको अभ्यास प्रतिनिधि सभा मार्फत गर्छन् भन्ने जुन लेखेको छ नि, उनीहरूको लागि यसको कुनै अर्थ हुन्न। त्यस्ता व्यक्तिहरूले त अहिले अध्यादेश आयो नि, उनीहरू अध्यादेशबाट शासन गर्न चाहन्छन् र जनतालाई यस्तै भ्रममा अल्मल्याएर उनीहरू आफ्नो आयु लम्ब्याउन चाहन्छन् र युवाहरूलाई सकभर उनीहरू देशबाट पलायन हुनु भन्ने चाहन्छन्। किनभने युवा भयो भने त अन्यायको आवाज उठाउने भयो नि, सडकमा आउने भयो नि।
भनेको संसदबाट भागेको अहिलेको सरकार
त्यसै संसदबाट भागेको मात्र नि यो गैर जिम्मेवार काम हो, अध्यादेशबाट शासन गर्न पाइन्छ। त्यसकारण म त तपाईँहरूको यो सञ्चार माध्यमबाट आज बडा महाराजा पृथ्वीनारायण शाहको जुन हामी श्रद्धाञ्जली उहाँप्रति दिएर उहाँको 303औँ जन्मजयन्ती मनाइरहेका छौँ, यस अवसरमा म सम्पूर्ण देशभक्तहरू, विशेष गरी आजको युवा पङ्क्तिलाई यो राष्ट्रको अस्मिता, यसको संस्कृति, यसको स्वाभिमान जोगाउनको लागि मौन नबस्नुहोस्, आवाज उठाउनुहोस्। यस्ता अध्यादेशबाट शासन गर्ने, नक्कली शरणार्थी बनाउने, देशको अरबौँ अरबौँको भ्रष्टाचार गर्ने अनि शासन सत्ता र प्रधानमन्त्री पद भनेको हाम्रो बपौती हो जस्तो गरेर बाँडीचुडी खाने, यसलाई रोक्न कम्मर कसेर अगाडि बढौँ भनेर म यहीँबाट आह्वान गर्न चाहन्छु।
अन्तिममा यहाँको अहिलेको अवस्थामा यसो हेर्दा डाक्टर भीम रावलको अन्तिम गन्तव्य कता होला अथवा के होला भन्ने पनि धेरै चासोको रूपमा हेरेका छन्। के हुन्छ आजको दिनमा, के भन्नु?
अब यदि कसैमा भीम रावलको अन्तिम गन्तव्य के होला भन्ने कसैलाई लागेको छ भने भीम रावलको अन्तिम गन्तव्य यो देशको अस्मिता जुन सिद्ध्याउन लागेका छन्, यसको नरम शक्ति संस्कृति सिद्ध्याउन लागेका छन्, नेपालको गौरव जुन झुकेको छ, आफ्नो जीवन पर्यन्त त्यसलाई बचाउने भीम रावलको अन्तिम गन्तव्य हो भने सबैले बुझ्नु। धन्यवाद।